Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यो टोखामा रहेको झरना घुम्न आएको छौँ। टक्क के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछौँ। आज चाहिँ रमाइलो हुनेवाला छ। बोल्ने।
कहाँ जाने आज? बहिलेश्वर झरना, बहिलेश्वर मन्दिर, साङ्लापुर। साँच्ची यहाँ जङ्गल कटेर, जङ्गल कटेर।
गाडीमा आएको साथीहरू अगाडि हुनुहुन्छ, घाम नि लो चर्किया। म चाहिँ बिस्तारै पछि पछि हिँडिरहेको छु। राम्रो छ, त्यो माथि जाने हो हामी चाहिँ। माथि नपुग्दै पानी आउला जस्तो छ। आउने जाने क्रम चाहिँ भइरहेछ। के कस्तो हुन्छ तपाईँहरूले देखाउँछ। घाम चर्किया छ। हेर्नुहोस् यस्तो छ, पानी छ। हेर्नुहोस् यस्तो छ, मान्छेहरू सबै गइरहनु भएको छ। हेर्नुहोस् हामी केही समयमा चाहिँ माथि झरनामा पुग्छौँ। त्यहाँ चाहिँ दाइले पनि काम गरिरहनु भएको छ, टक्क हावा खाँदै। अहिले चाहिँ घाम लागेको थियो, अहिले चाहिँ शीतल भएको, पानी आउला जस्तो भएको छ, पानी आउला जस्तो छ। यो आरू हेर्नुहोस्, आरूहरू टक्क कस्तो आनन्द फिल भयो। माथि गएर नि आइसक्नु भयो त्यहाँ पढ्ने मान्छेहरू आँखा खुलेर दामी छ। टक्क राम्रो छ मकैहरू टक्क। मलाई चाहिँ घाँटीमा अलि टन्सिल होला जस्तो भएर अलि राम्ररी क्लियर चाहिँ अलि ठुलो स्वरले बोल्न सकेको छैन नि त, म अलिक बिरामी जस्तै छु, त्यही भएर नि टक्क आनन्द फिल छ। केटा गीत गाइदेऊ। गाइस नस्पति यो चाहिँ खाने बेला भएको छैन होला नि, काँक्रो छ।
भइसक्यो।
नास्पति हेर्नुहोस्,
बेलनको बेला हो, तेरदेखि टोकेर फालिदिएर बेलनु भयो पुरा।
सुन्तला।
हेर्नुहोस्, तर नसोचेको रहेछ क्या ठाउँ चाहिँ, कस्तो आनन्द फिल आउने क्या।
नसोचेको भन्दा पनि सोचेको भन्दा पनि धेरै राम्रो क्या।
सोचेको भन्दा नि राम्रो फिल
गाउँमा जस्तो फिल भयो कि यार वहाँतिर यस्तो चिसो पानी
टक्क। अहिले चाहिँ घामले झन्डै हामी फर्किसकेको थियो है, घामले घाम चर्केर, तर छाता नि ल्याएको छौँ हामी, सेफ्टी सहित हिँडेका छौँ हामी चाहिँ होइन।
त्यही त।
कस्तो लागिरहेको छ दोस्त भनिदेऊ आज, तिम्रो फर्स्ट टाइम होइन?
मलाई त मलाई त यस्तो हो क्या, जुन ठाउँ गयो त्यही ठाउँ रमाइलो लाग्छ मलाई। जहाँ पुग्ला त्यहीँ आगो पुग्ला भन्ने एउटा उखान छ नि, त्यही हो क्या मलाई।
हो,
नरमाइलो
जे भयो भने बोर फिल चाहिँ छैन, आनन्द फिल आयो। हरियाली जताततै हेर्नुहोस् फुलहरू, क्या दामी छ क्या फुल, यस्तो दामी फुल,
सूर्यमुखी फुल होइन र, के फुल हो यो? दोस्रो त के फुल यस्तो हो?
यस्तो के खतरा लाग्यो फुलहरू नि, कस्तो आनन्द फिल क्या।
त्यही त हेर न
अस्तिको नि दामी थियो, गाउँमा गएको जस्तो फिल आएको थियो, आज नि त्यस्तै फिल भइरहेको क्या, हरियाली।
त्यो सँगै
आहा हेर्नुहोस् गाइज, हामी चाहिँ त्यो माथि जाने हो, एकछिनमा चाहिँ पुग्छौँ हामी।
मलाई देखाउनु, मलाई देखाउनु
ए हाम्रो मित्र
ऊ त माथि जाने हो है गाइस। बौडेश्वर झरना, तारकेश्वर नगरपालिका, जोर।
झोरमा होइन, टक्क जान्छौँ। हेर्नुहोस् कस्तो कस्तो आनन्द फिल छ।
बिस्तारै भयो, बिस्तारै।
हेर्नुहोस् जताततै हरियाली, यो बर्खायाम भएर नि होला। टक्क के जताततै काँक्रो छ त हो, बोडी छ।
बोडी पनि छ, मकैबारी दरेम दरेम भएर। के कुरो त्यो सल्लाह कुरो
गाइज हामी चाहिँ आइपुग्न लाग्यौँ। अस्ति नै हामी तिनैजना आएको थियौँ, आज नि तिनैजना छ।
होइन?
अँ, त्यही त, हामी नजिक नजिक बस्ने भयो।
नजिक नजिक छ नि त हामी। अरू साथीहरू चाहिँ अलिक टाढा टाढा छ, उनीहरूलाई आउँ बर्खा टाइम कुन बेला पानी आउँछ नि थाहा छैन।
पानीवाला जस्तो छ, तर आज के भयो, ढुक्क छ नि त, छाता लिएर आएको छ।
आज चाहिँ ढुक्क छौँ।
मलाई लाग्छ आज पानी आयो नि हुन्छ जस्तो लाग्छ।
किन पानी आयो नि हामीलाई समस्या चाहिँ छैन, किन भन्दा
मलाई त पानी आइदियो हुन्छ लाग्छ। मलाई एकदम रुचोस् न, हामीसँग छाता छँदैछ।
हामी सब सेफ्टी साथ
एउटा उखान छ नि, थैलो गति थैलो गयो, थैलो भरिएपछि साथी पनि के आवश्यक त भन्ने जस्तो उखान छ नि। किनकि सोह्र साधन भएपछि के चाहियो र?
त्यही हो गाइज, आउने जाने क्रम चाहिँ भइरहेछ। हाम्रो सोल्टी हेलो भनिदेऊ।
हेलो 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 होइन कि? हेलो हेलो हेलो।
हेर्नुहोस् यस्तो छ, कस्तो आनन्द फिल भएको छ। गाइज हेर्नुहोस्, हामी चाहिँ यो भङ्गाल भन्ने ठाउँमा आयो। यो दक्षिणकाली मन्दिर जाने चाहिँ यहाँ रहेछ, अनि वरुणेश्वर मन्दिर झरना जाने चाहिँ यो बाटो रहेछ। तपाईँहरू नि फुर्सद छ भने चाहिँ आउनुहोस्, इन्जोय गर्नुहोस् है। हामीलाई चाहिँ एकदम रमाइलो फिल भयो। तपाईँहरूलाई अझै के कस्तो हुन्छ देखाउँछौँ।
अब हामी चाहिँ यता जाने हो है, यता।
अहिलेको लागि चाहिँ हामी यता जान्छौँ होइन। ल गाइज, यो चाहिँ कण्ठगेरी रे, कण्ठगेरी काँडा रे।
कण्ठगेरी काँडा, किनकि यो सुनको पनि यस्तो कण्ठ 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 हुन्छ नि त, त्यस्तो देखिन्छ कण्ठगेरी। यो चाहिँ खास गरी दुध यसको घाँस खायो भने गाई भैँसीलाई यसको घाँस दियो भने धेरै दुध आउँछ कि।
यहाँ पनि छ। हो। हेर्नुहोस् गाई चाहिँ गाउँतिर आएको फिल भएको छ, टक्क गोबर सोबर होइन, टक्क यहाँ चाहिँ गाई गौमाता हुनुहुँदो रहेछ। यो त सबै बाइकहरू राखेर पक्कै झर्ने गएको होला। यता चाहिँ टक्क दुई ठाउँबाट जाने रहेछ बाटो, कताबाट हो कन्फ्युज हामी नै। हेर्नु गाउँतिर घरहरू जस्तै टक्क टक्क माथिबाट नै आइरहनु भएको मान्छेहरू। अब चाहिँ यहाँबाट चाहिँ ठाडै उकालो। अब लाग्यो बिस्तारी सेडी सेडी। हेर्नुहोस् दिदी भाइ दिदीहरू आन्टीहरू सबै फर्केर आउनुभएछ, कोही चाहिँ आउँदै हुनुहुन्छ। टक्क झरनामा गएर नुहाउनु पर्छ। टक्क झरनामा पुगेर चाहिँ टक्क नुहाउनु पर्छ।
त्यही छ, त्यही भनेर
त्यही भनेर अब मेन चाहिँ जाउँ के हुन्छ त्यहाँको सिचुएसन।
मकै हेर न कति
हेर्नुहोस् मकैहरू गाउँतिर त पोलेर खाएर नि भाँचेर नि टिपिसक्यो, उकेर कोदो रोपिसक्यो होला। यो हेर्नुहोस् मकै टक्क गाउँ। यता चाहिँ कम बस्ती रहेछ क्या, टक्क आनन्द बस्न नि फिल हुने सक्क। यहाँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउनु। हेर्नुहोस् गाइस, हामी चाहिँ आइपुग्यो। जय जय जय। गाइस हेर्नु, हामी चाहिँ आइपुग्यो झरना।
जाउँ न यार, भिजेर
यो हेर्नुहोस्, यहाँ यो बडौरेश्वरी महादेव।
भित्र गुफा रहेछ त, भित्र गुफा रहेछ त भित्र।
भयो। हेर्नुहोस् गाइस, झरनामा गाइस, मान्छेहरू आउने क्रम चाहिँ जारी छ। अहिलेको अलिक थोरै थियो, अहिले अलिक धेरै छ। गाइस,
मोबाइल खस्ला है राजाले।
जाने हो। अब त घाम लाग्दैन यार।
बरु यहाँ खाजा।
आउने।
ए बुहारी, अब हामी कहाँ जाने?
गाइस, अब हामीले नुहाइधुवाइ गऱ्यो, बिस्तारै ओह्रालो लाग्यौँ। अब चिसै छौँ हामी चाहिँ। यस्तो हेर्नु लफरक्कै भिजिएको छ। जोसमा होस गुमाएर छिर्दिहालेँ। के गर्नु, अहिले त जाडो भएको छ। यहाँ आउने क्रम जारी छ। हेर्नु, जान मन त थिएन अहिले नै, छिट्टै त मान्छे टन्नै भर्खर चाहिँ आइरहनु भएको छ। अब टक्क बिस्तारै। यहाँ चाहिँ प्रवेशद्वार, यहाँबाट चाहिँ भित्र पर्नु रहेछ। हामी चाहिँ उताबाट आयौँ, उताबाट आयौँ। टक्क बिस्तारै लाग्यो। अब जताततै झर्ना छ कि, यता त झर्नै झर्ना रहेछ। टक्कै बाल्लै बाल्लो भएको छ, घरमा गएर पनि नुहाउनु सक्छ। टक्कै यहाँ नि रहेछ क्या सानो झर्ना, यहाँ पनि नुहाइरहनु भएको छ। टक्क प्रवेशद्वार चाहिँ यहाँ रहेछ। धन्यवाद। यहाँ चाहिँ खाजा साजा व्यवस्था छ, पार्किङ सार्किङ। ल, म चाहिँ आज घर आइसकेँ, अहिले चाहिँ घर आइसकेँ होइन। घर आएर पनि खाजा साजा खाइसकेँ। अब कपडा सपडा भिजेको थियो नि त, त्यो कपडा चाहिँ अब धोएर सुकाउनु पर्ने छ। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। भिडियोलाई फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, ताकि कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो के कस्तो लाग्यो, छोटो मिठो मिठो कमेन्ट छोडिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।